विपि र मदनको एउटा सम्मिश्रण रूप हो रवि लामिछाने। आँधी हुरी लाग्दा चाहिँ चटकना पर्छ नि, त्यस्तै तरिकाबाट चाहिँ रवि निस्कनेछ।
एकैछिनै दर्शक वृन्दहरू, अहिले हरेक सामाजिक सञ्जालको समाचार YouTube, Facebook reel, TikTok reel जताततै रविमय बनेको छ है। रवि एउटा कन्टेन्ट बनेको छ है। उहाँ दाजुले रविको विषय सम्बन्धी केही कुरा गर्नुभएको छ, यो भिडियो पुरै हेर्नु, एकदम राम्रो कुरा गर्नुभएको छ, तपाईँलाई एकदम मनपर्छ है। मन पऱ्यो भने लाइक र सब्सक्राइब सेयर अवश्य गर्नु होला है।
साथीहरू नमस्कार। यो फोटोमा भएको तीनजना दिग्गज व्यक्तित्वहरूलाई त तपाईँले चिनिसक्नुभयो हो, विशेष गरेर मेरो पुस्ताले हामीले चिन्यौँ, तर चिने पनि विशेष गरेर विपि कोइराला र मदन भण्डारीलाई हामीले देख्न पाएनौँ र उहाँहरूले गरेका राम्रो कामलाई हामीले प्रत्यक्ष भोग्न पाएनौँ। तर पनि इतिहास साँची छ, उहाँहरूले गरेको चाहिँ राम्रो कामको इतिहासले चाहिँ बोलिराखेको छ। र अहिलेको हाम्रो जेनेरेसनको लागि यो दुईटाको चाहिँ विपि र मदनको एउटा सम्मिश्रण रूप हो रवि लामिछाने, जसले देशको लागि केही गर्छु भनेर तत्पर चाहिँ लागि परिराख्दाखेरि, देशको लागि केही गर्छु भन्दाखेरि पुरा राज्य संयन्त्र नै पुरै लागेर कसरी हुन्छ यो मान्छेलाई फसाउनपट्टि लागिसकेका छन्। जुन कुरा जुन हिजो अस्ति देखेका कृत्य नक्कली चाहिँ सिग्नेचरहरू र नक्कली डकुमेन्टहरू जुन प्रहरीको चाहिँ फोरेन्सिक ल्याबले पत्ता लगाइसक्यो, त्यसले चाहिँ भनिसकेको छ। हो, हुन त जब राज्य संयन्त्र नै लागिसकेपछि भएभरका यिनीहरूले चाहिँ सकेका चाहिँ यिनीहरूका देशका ठुल्ठुला लयरहरू र पुरै पार्टी पुरै राज्य नै रविको विरुद्धमा लागेको छ। तर जति विरुद्धमा लागे पनि यो जब चाहिँ यो मदन र विपीको रूप लिएर जन्मिएको मान्छे चाहिँ जुन छ उसलाई चाहिँ केही हल्लिनेवाला चाहिँ छैन। हो, एक दुई वर्ष दुई चार महिना यिनीहरूले चाहिँ झुलाउलान्, ठिक छ, झुलाओ कति सक्छौ झुलाओ, यही हो झुलाउने पालाउनु भनेको यही हो। तर जब चाहिँ त्यहाँबाट बाहिर निस्किन्छ नि, तिमीहरूका दिन गए। यस्तो तरिकाबाट निस्किन्छ, यस्तो तरिकाबाट निस्किन्छ कि त्यो आँधी हुरी लाग्दा चाहिँ जुन चाहिँ चट्कना पर्छ नि, त्यस्तै तरिकाबाट चाहिँ रवि निस्कनेछ र तिमीहरूलाई चाहिँ सखाप त्यही चट्कनाले तिमीहरूलाई सखाप पार्नेछ।
पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला। यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा उज्यालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ।
हेर्दै राख। हो, तिमीहरू त यो विपि र मदनको खोल ओढेर जन्मिएका कङ्गालहरू हौ। र यो दुईटाको चाहिँ मिश्रण भएर जन्मिएको मान्छे हो रवि लामिछाने। र देशमा केही गर्दैछ, मान्छे सच्चा छ, सच्चै रहनेछ, जनताले बुझिसकेका छन्। जति तिमीहरूले जति यसलाई चाहिँ थुनामा राख्छौ, जति चाहिँ झुटा मुद्दा लगाउन खोज्छौ, त्यति नै जनताले उसलाई चाहिँ मानिसकेका छन्, त्यति नै जनताले उसलाई चाहिँ झन् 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 बलियो, झन् झन् बलियो बनाउँदै गएका छन्। हेर्दै जाऊ डाका चोरहरू, हेर्दै जाऊ, जेलमा जाने त खोरमा जाने त तिमीहरू नै हो, बाहिर निस्किने स्थिति छैन तिमीहरूको। भाउजूको देवर इन्डिया पुगिसक्यो, डकुमेन्ट चाहिँ मगाउँदाखेरि दिन सक्दिनँ भनेर शरण लिन इन्डिया पुगिसक्यो। ख्याल गर, आँधी बेहरी बनेर निस्किनेछ रवि लामिछाने बाहिर। सारा जनता, सारा नेपाली जनताले स्यालुट गर्नेछन्। हामीले खोजेको यो दुईटाको मिश्रण एकजना रवि लामिछाने हो। जय देश, जय नेपाल, जय रवि।
कस्तो लाग्यो दर्शक वृन्दहरू? यदि मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनु है, अनि यस्तै यस्तै भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। हस् त, धन्यवाद।